करियर पाथका साथमा J Cert,
Hartford Education, a reliable education consultancy.
J Star.
Runway International Education Consultancy, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। व्यक्तिको करियर निर्माण गर्दै गर्दा के कस्ता चुनौतीहरू देखा पर्दछन्, हामीले स्वदेशभित्रका संस्था र वैदेशिक क्षेत्रमा विविध शैक्षिक गतिविधि सञ्चालन गर्ने संस्थाहरू पहिचान गर्न नसक्दा के कस्ता अप्ठ्यारा या चुनौतीहरू देखा पर्दछन्, यो विषयसँग सम्बद्ध सामग्री हामीले करियर पाथ कार्यक्रममा उठान गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले ललित कला प्रज्ञा प्रतिष्ठानसँग सम्बद्ध विषय र साथसाथै मिड भ्याली एसएस कलेज र सान इन्टरनेसनल कलेजसँग सम्बद्ध सामग्री हामीले प्रस्तुत गरेका छौँ। व्यक्तिको करियर निर्माणमा कलाको स्थान विशिष्ट छ। कला कलाका लागि मात्र नभएर व्यक्ति, समाज र सिङ्गो देशको भविष्य निर्माण गर्ने विषयमा केन्द्रित हुनुपर्छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने मूल नारा लिएर राष्ट्रिय ललित कला प्रदर्शनी 2082 ज्येष्ठ 15बाट प्रारम्भ गरेको छ। गणतन्त्रले अपेक्षा गरेको सबै वर्ग, समुदाय र क्षमताको कलालाई स्थान दिने काम गरेकोमा सबैले उक्त कार्यक्रमको प्रशंसा गरेको पाइन्छ। कलम र कला निर्बाध रूपमा अगाडि बढ्नुपर्छ, जसले इतिहास, समाज, जीवन, दर्शन मात्र प्रस्तुत नगरी व्यक्तिलाई स्वावलम्बी समेत बनाउन सक्छ। अबको कला अनुसन्धानात्मक र प्रयोगात्मक हुनुपर्ने देखिन्छ। हाम्रो गाउँ गाउँमा रैथाने कला र कलाकारको दक्षतालाई देशको मूल घेरामा ल्याउनुपर्छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्नु आजको आवश्यकता हो। नेपाली कला इतिहासमा अत्यन्त उर्वर रहे तापनि देशको राजनैतिक अवस्थाका कारण शिथिल बनेको र अहिले पुनर्जागरणको समयमा रहेको पाइन्छ। प्रदर्शनीमा 65 जिल्लाका लोककला, शिल्पकला, चित्रकला, मूर्तिकला, photography, video art, digital cartoon लगायत 605 कलाकारका 650 भन्दा बढी कलाकृति समावेश छन्, जसले जाति, भाषा, धर्म, सम्प्रदाय मात्र नभई देशकै गरिमालाई उचाइमा पुर्याउने काम प्रस्तुत गरेको पाइन्छ। कार्यक्रममा विभिन्न प्रदेशमा रहेर कलाको उन्नयनमा अहम भूमिका निर्वाह गर्ने कलाकारलाई सम्मानित समेत गरेको पाइन्छ। कार्यक्रमले नवपुस्तालाई कलाका क्षेत्रमा करियर खोज्न समेत प्रेरित गरेको पाइन्छ भने अब घरेलु तथा साना उद्योगले समेत प्रतिष्ठानको कार्यलाई सिको गर्नुपर्ने देखिन्छ। यस किसिमका कार्य हरेक जिल्लाको कुना कुनामा पुग्नु वाञ्छनीय देखिन्छ। करियर निर्माणमा विद्यालय तथा विश्वविद्यालय शिक्षाको विशेष भूमिका रहन्छ, तर उक्त संस्थामा सञ्चालित गतिविधि समय सापेक्ष विषयलाई प्रयोगात्मक वातावरण प्रदान गर्ने छ कि छैन त्यो उल्लेख्य हुन्छ। सैद्धान्तिक ज्ञान र व्यावहारिक तथा प्रयोगात्मक पक्षलाई समन्वय गरेर अगाडि बढेमा कलेज, विद्यालय तथा विश्वविद्यालय पहिचान गर्नु आजको टटकारो आवश्यकता हो। एसईई दिएका विद्यार्थीहरूले कुन कलेजमा कस्ता गतिविधि सञ्चालित छन् भन्ने विषयलाई ध्यान नदिई साथी र आफन्तको लहै लहैमा लाग्नुभन्दा पनि आफ्नो रुचि, दक्षता र भविष्यमा तत् विषयको बजार कस्तो रहन्छ यसलाई आकलन गरेर शैक्षिक संस्था छान्ने काम गर्नुपर्छ। तब मात्र व्यक्तिको करियर सुनिश्चित बन्न सक्दछ। अभिभावक, शैक्षणिक संस्था र हरेक शिक्षासँग सम्बद्ध व्यक्तिहरूको लक्ष्य समेत पूरा हुने देखिन्छ। कला कलाका लागि मात्र नभएर कला जीवनका लागि हुनुपर्छ, व्यक्तिका लागि हुनुपर्छ र त्यसले व्यक्तिको सर्वाङ्गीण विकास गर्न सक्नुपर्दछ। र कला देशका विविध दूर दराजदेखि या केन्द्रसम्म रहेका छन् र तिनलाई हामीले कतिको पहिचान गर्न सकेका छौँ र कलालाई हामीले बजारमा जोड्न सकेका छौँ या छैनौँ। कला आनन्दका लागि अथवा सौन्दर्यका लागि मात्र नभएर यसले व्यक्ति र समाज अथवा समग्र राज्यको स्वरूप नै रूपान्तरण गर्न सक्नुपर्दछ। यो विषयसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
हाम्रो विषयमा पढेका र हाम्रो विषय गरिरहने चाहिँ अधिकांश चाहिँ नि हाम्रा कलाकार साथीहरू चाहिँ यही देशमा चाहिँ केही न केही गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ नि के छ भने बाहिर जाने कुराहरूलाई त्यति साह्रो उहाँहरू चाहिँ नि प्रोत्साहित हुनुहुन्न। धेरै हाम्रो चाहिँ के छ भने यो अलिकति व्यापारसँग पनि जोडिने अथवा अर्थसँग पनि जोडिने भएको कारणले हाम्रो कला जुन उहाँहरू गरिराख्नु भएको छ त्यो चाहिँ अब बाहिर पनि अब हाम्रो नेपालको अलिक बढी बाहिर जाने भनेकै हाम्रो हस्तकलाहरू हो होइन। अब हाम्रो त चाहिँ नि 12 अरबभन्दा बढी चाहिँ नि नेपालबाट बाहिरै जान्छ भन्ने त्योभन्दा अब एउटा आँकडा त्योभन्दा धेरै छ। त्यसो हुँदाखेरि चाहिँ मलाई लाग्छ अहिले हाम्रो बढीभन्दा बढी हाम्रो सेक्टरका चाहिँ नि कलाकारहरू यही देशमा केही गरिराख्नु भएको छ र सम्भावनाको कुरा गर्दाखेरि सिप आफूसँग सिप भयो भने त्यस्तो सिप भएका व्यक्तिहरू चाहिँ वास्तवमा यही देशमा केही गरिराख्नु भएको छ। उहाँहरूले केही चाहिँ नि बाहिर जाने त्यस्तो आफूलाई चाहिँ नि लालायित गर्नु भएको छ जस्तो लाग्दैन मलाई। त्यसो हुँदाखेरि यसको बढीभन्दा बढी सम्भावना छ।
यो चाहिँ नि फिलिग्री वर्क भन्छ। यसलाई चाहिँ नेवारी वा नेपालीमा जडाउ ज्या भन्ने चलन छ। यो चाहिँ जुन हामीले ज्वेलरीहरू बनाउँदाखेरि त्यो वायरको विभिन्न बुट्टाहरू, तारको विभिन्न बुट्टाहरू निकालेर त्यसमा विभिन्न अरू प्याटर्नहरू, बल अनि त्यस्तै अर्को त्यो बुट्टाहरू टाँसिएर चाहिँ बनाउने त्यो यो प्रविधि हो। यसलाई चाहिँ हामी फिलिग्री भन्छौँ इङ्ग्लिसमा, नेपालीमा चाहिँ जडाउ ज्या भन्ने चलन छ।
यो चाहिँ डाँफे,
हजुर, यो चाहिँ डाँफे, उताको चाहिँ मोनाल। हामी यो राष्ट्रिय चरा भइहाल्यो, राष्ट्रिय चरालाई हामीले प्रतीकको रूपमा लिएर चाहिँ यो बनाएको हो।
यो चाहिँ चाँदी, यो के के मिक्स गरेर बनाउनु भएको छ?
यो बढी चाहिँ यो चाहिँ चाँदीको हो। यो तलको जुन स्ट्यान्ड छ यो चाहिँ हामीले कपरमा बनाएको, कपरमा चाहिँ यो गोल्ड प्लेट हुने सुनले चाहिँ लिपेर बनाएको।
यसको मार्केट प्राइस चाहिँ कति जति पर्छ होला?
यसको मार्केट प्राइस करिब करिब यसको 3 लाख जति पर्छ। हजुर।
3 लाख जति पर्छ
हाम्रो हस्तकला हैन, ललित कलाको जुन विषयहरू छन्, विविध विधाहरू छन्, ती विधाहरूमा काम गर्ने हो भने प्रशस्त अहिले भनौँ न, अहिले काम गरेको मान्छे भोलि कार चढ्न सक्छ। किन सक्छ भने तपाईँले नेपालमै सक्छ।
नेपालमै।
किनभने अहिले जस्तै थाङ्का भनेको थाहा छ होला हजुरहरूलाई पनि, थाङ्कामा काम गर्ने जो दाईहरू हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा थाङ्का बनाउनु भयो भने त्यसलाई 2 लाख 3 लाखभन्दा बढी मूल्यमा पनि बेच्नु भएको छ होइन। अब त्यो चाहिँ अब व्यक्ति अनुसार पनि हुन्छ, कति मेहनत गर्छ उसले त्यसमा भर पर्छ। र हस्तकलाका विविध सामानहरू जस्तो भनौँ न विभिन्न छन्, तिनीहरूले देशको अर्थतन्त्रलाई धेरै थेगेको पनि छ होइन। जस्तै हस्तकला महासङ्घले पनि समय समयमा व्यापार गर्छ होइन, त्यो व्यापार चाहिँ अरबौँको करोडौँको व्यापार हुन्छ होइन। त्यस अर्थमा चाहिँ युवाहरूले यो ज्ञान, यो सिप चाहिँ सिके भने त वास्तवमा भविष्य राम्रो छ। तर त्यसलाई चाहिँ तलैबाट भनौँ न पाठ्यक्रममै पनि त्यसलाई समावेश गरेर त्यो शिक्षा दिने हो भने प्रशस्तै सम्भावना हुन्छ र विदेश जानुपर्ने अवस्था रहँदैन जस्तो लाग्छ।
नेपाल प्रज्ञा प्रतिष्ठानले गणतन्त्र दिवसको अवसर पारेर ज्येष्ठ 15 गतेदेखि राष्ट्रव्यापी चित्रकला अथवा कलाका विविध आयामहरू प्रस्तुत गरिरहेको छ। यो विषयसँग सम्बद्ध रहेर हामीले कार्यक्रममा रहेका विशिष्ट व्यक्तित्व अथवा विशेष गरेर कार्यक्रमका प्रमुख अतिथि नागरिक उड्डयन तथा पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री बद्री पाण्डे, त्यस्तै नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तमशाली, साथसाथै सदस्य सचिव लगायतका व्यक्तित्वहरूलाई कला केका लागि र कलाले के गर्नुपर्छ, प्रज्ञा प्रतिष्ठान केका लागि आयो र अझै यसले खेल्नुपर्ने भूमिका के हो भनेर हाम्रा साथीले उक्त पदाधिकारीहरूलाई प्रश्न गर्नुभएको छ।
म समृद्धि राणा मगर।
अनि म जास्मिन भुजेल।
आज तपाईँहरू जुन हिसाबले कलाहरू, हस्तकलादेखि लिएर आर्टहरू हेर्न आइरहनु भएको छ, के अनुभव गरिरहनु भएको छ?
मैले यो हस्तकला हेर्न आउँदा चाहिँ मैले धेरै कुरा अनुभव गरेँ। सर्वप्रथम चाहिँ मैले यो जो चित्रकारले यो रचना गरेको छ नि, त्यसले चाहिँ आफ्नो चित्रलाई निकै मनमोहक तरिकामा बनाएको छ। एउटा चित्रमा पनि निकै कुराहरू लुकेको छ, निकै भावनाहरू छ। मैले चाहिँ यो बुझेको छु कि एउटा चित्रको पनि कति महत्त्व छ भन्ने कुरा चाहिँ हामीले यो हस्तकलामा आएर बुझेका छौँ।
तपाईँले कस्तो अनुभव गर्नुभयो?
मैले हेरेको अनुसार चाहिँ एउटा चित्रमा चाहिँ एउटा चित्रकारले निकै मेहनत गरेको छ र त्यहाँनिर एकदम लाइक सानो सानो कुराहरूलाई पनि महत्त्व दिइकन सबलाई सब सानो सानो कुराहरूलाई महत्त्व दिएर हेरेको छ।
तपाईँहरू स्कुल जाँदा, किताब पढ्दा या एक्स्ट्रा एक्टिभिटिज गर्दा पनि थाहा नभएको कुरा आज यहाँ आउँदै गर्दा त्यस्तो केही थाहा पाउनुभयो?
पाएँ नि।
यो चिज चाहिँ मैले यो चिज चाहिँ थाहा पाएँ आज भन्ने कुरा।
हामीले यो चित्रकारहरूले कति मेहनत गर्नुहुन्छ, कस्तो टाइपको चित्रकलाहरू हुन्छ, चित्रको पनि टाइपहरू हुँदो रहेछ, जस्तै कि लुगामा बनाउने, आर्टले बनाउने, त्यस्तो पनि हुँदो रहेछ भन्ने हामीले बुझ्यौँ।
नेपाली समाज पनि त्यहाँ दर्शाउनु खोजिएको थियो,
त्यहाँ नेवारीदेखि गुरुङदेखि सब जातको विभिन्न तरिकाको पोसाकहरू पनि थियो। थारूसँग पनि एकदम रिलेटेड लुगाहरू पनि त्यहाँ मैले देखेको थिएँ। तर त्यहाँको भगवान्देखि त्यसको त्यहाँ ऊहरू माटोबाट बनाएको भाँडाहरू सबै थियो त्यहाँ चाहिँ। हामीले चाहिँ त्यो हजुर, यो चाहिँ हामीले पहिलोपटक देखेको।
यो नयाँ अनुभव हो तपाईँहरूको लागि, तपाईँको लागि पनि।
यो पहिलोपटक नै हामीले यस्तो देखेको चाहिँ।
गाउँले परिवेश पनि देखाइरहेको थियो।
हजुर, त्यो गाउँले परिवेशमा चाहिँ एकदम हाम्रो गाउँघरहरूको पुरै कुराहरू देखाइरहेको थियो, जसले चाहिँ हामीलाई हाम्रो गाउँघरहरूको याद पनि आयो।
नमस्कार, म सोसिका बस्नेत, कक्षा 9 की छात्रा। म क्याम्ब्रिज पब्लिक हाई स्कुलमा अध्ययनरत छात्रा हुँ।
आज यहाँ विभिन्न कलाहरू संस्कृतिहरू हेर्नको लागि भनेर आउनु भएको छ, कस्तो पाउनुभयो?
यहाँ चाहिँ एउटा एउटा चित्रको पनि आफ्नै विशेषताहरू रहेका छन्। यहाँको चित्रहरूले नेपाली संस्कृति परम्परादेखि, नेपालमा भएका विकृतिहरूदेखि, अहिलेको राजनीतिक अवस्थादेखि सबै कुरा झल्काएको छ। एउटा चित्रकारको आफ्नो मनको कुराहरूलाई प्रष्टसँग व्याख्या गरेको देख्न सकिन्छ।
कुनै नयाँ चिजहरू यहाँ आइसकेपछि यो चिज चाहिँ मलाई थाहा थिएन, मैले थाहा पाएँ भन्ने कुरा चित्र मार्फत चाहिँ कुनै नलेजहरू पाएको हुन्छ नि, ज्ञान पाएको, त्यस्तो अनुभव गर्नुभयो?
नेपालको सांस्कृतिक कुराहरू मैले धेरै नै कुराहरू सिक्न पाएँ, जस्तै थारू कल्चरहरू अथवा मैथिली कल्चरहरू अनि अरू पनि। अनि त्यसपछि यहाँ चाहिँ आर्टहरूमा पहिला पहिलाको स्टोरिजहरू पनि लेखिएको रहेछ, त्यो पनि थाहा पाएँ।
जीवनशैली पनि थाहा पाउनुभयो, पहिलाको मान्छेहरू कसरी जिउँदा रहेछन्,
हजुर, पहिलाको मान्छेहरूको जीवनशैली पनि थाहा पाएँ, अहिलेको गाउँघरतिरको अहिलेको अवस्थाहरू पनि थाहा पाएँ।
कस्तो अनुभव गर्नुभयो? त्यो थाहा पाउँदै गर्दाखेरि हाम्रो देशको कला संस्कृतिहरू जानकारी पाउँदै गर्दा के अनुभव चाहिँ गर्नुभयो तपाईँ?
धेरै राम्रो। नेपाल अहिले पनि विकास उन्मुख नै देश हो अनि यसलाई अहिले विकास गर्नु धेरै नै आवश्यक छ। एउटा मानिसको जीवनशैली लगायत उसको आर्थिक अवस्थादेखि धेरै नै सुधार गर्नुपर्ने देखेँ मैले। अनि नेपालको संस्कृतिहरू पनि अहिले के भन्छ, लोप हुँदैछन्, त्यसलाई पनि संरक्षण गर्नुपर्ने जस्तो देखेँ मैले।
लोपोन्मुख हुन लाग्यो। तपाईँलाई चाहिँ यस्तो कलामा इन्ट्रेस्ट छ कि छैन?
छ, मलाई धेरै नै छ। मलाई सानैदेखि कलाहरूमा धेरै इन्ट्रेस्ट छ।
के गर्न चाहिँ मनपर्छ तपाईँलाई?
मलाई स्केच गर्न मनपर्छ, पेन्सिल स्केचहरू हुन्छ।
यहाँ तपाईँले हेर्दै गर्दा, कला हेर्दै गर्दा त्यो जुन चित्र मार्फत समाज देखाउन खोजिरहेको थियो नि, यो चित्रले चाहिँ मलाई साँच्ची नै छोयो भन्ने त्यस्तो चित्र पाउनुभयो?
हजुर, सबै चित्रहरू त्यस्तै नै थिए। सबै चित्रहरूले मान्छेलाई छुन्थ्यो नै, किनभने हरेक चित्रको आफ्नै एउटा अर्थ हुन्थ्यो। हरेक एउटा चित्रले पनि धेरै अर्थहरू खुलाएको हुन्थ्यो।
हस्, धन्यवाद।
धन्यवाद।
त्यस्तै गरी काठमाडौँ भ्यालीभित्रको मिड भ्याली एसएस कलेज किन र के का लागि यो एउटा महत्त्वपूर्ण विषय उठेको छ र जसलाई आजको कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। उक्त संस्थासँग सम्बद्ध रहेका व्यक्तित्व जो शिक्षालाई नजिकबाट निहाल्ने र शैक्षिक गतिविधिलाई नजिकबाट हेर्ने उक्त संस्थाका सन्तोष कुमार ठाकुरलाई र साथसाथै त्यहाँ सम्बद्ध विद्यार्थीहरूलाई मिड भ्याली एसएस कलेज किन आउने र विद्यार्थीहरूले कलेज छान्दै गर्दा के कसरी अगाडि बढ्ने र विद्यार्थीहरू अभिभावकको करकापमा परेर अथवा साथीहरूको लहै लहैमा लागेर कलेज छान्दै गर्दा के कस्ता अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन्छन्, कलेज चयन गर्दै गर्दा के कुरामा विचार पुर्याउनुपर्छ, यो सामग्रीलाई अब क्रममा जोडेका छौँ।
मेरो नाम चाहिँ ज्योत्सना श्रेष्ठ, म मिड भ्याली कक्षा 11मा पढ्दैछु। अब
तपाईँले यही कलेज रोज्नुको कुनै कारणहरू त्यस्तो केही छ?
कारण त धेरै छ। फर्स्टमा यो कलेजमा आउँदाखेरि, मिड भ्यालीमा आउँदाखेरि चाहिँ सरहरूसँग कुरा गर्दाखेरि सरहरूको नेचर चाहिँ एकदम धेरै फ्रेन्डली थियो, त्यो एउटा कुरा भयो। अनि त्यही माथि के भइरहेछ भन्दाखेरि वर्षैमा यो वर्षमा जतै यो वर्ष मैले पढेको छु यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रेजेन्टेसन, स्पिच कम्पिटिसन अनि अवेरनेस प्रोग्रामहरू प्लस धेरै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ यसमा होइन। अब प्रेजेन्टेसन क्लासको अगाडि आएर पनि अनि त्यसपछि स्पेसली जजहरू बोलाएर पनि गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब हामीले फ्युचरमा अब अरू कन्ट्री जाँदाखेरि चाहिँ हामीलाई चाहिँ हेल्प हुन्छ होइन, त्यो कुरा भयो। अनि धेरै कुराहरू छ एक्स्ट्रा एक्टिभिटिजहरूमा, त्यो चाहिँ एउटा स्पेसल मलाई मन परेको चाहिँ त्यो वाला भयो।
नेपालभित्र मात्रै होइन, बाहिर पनि जान पऱ्यो भने यहाँ पढिसकेपछि सपोर्ट हुन्छ भन्ने विश्वास थियो।
हजुर, त्यो भयो नि त, प्रेजेन्टेसनले गर्दाखेरि सजिलो हुन्छ। अनि प्रेजेन्टेसन मात्रै नभइकन स्पिच कम्पिटिसनहरू पनि रेगुलरली हेल्ड हुन्छ। अनि त्यो पनि हो।
एसईई दिएका विद्यार्थीहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
एसईई दिएका विद्यार्थीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले चाहिँ उनीहरूलाई एकदम फ्यामिलीको प्रेसर भइरहेको हुन्छ, साथीहरूको पनि प्रेसर भइरहेको हुन्छ। कुनै साथीहरू त म्यानेजमेन्टमा आइज न भनेर हुन्छ, कुनैलाई साइन्समा आइज न भनेर हुन्छ। त्यो अब आफ्नो साथीहरू र फ्यामिलीले के भन्छ भन्दाखेरि पनि आफूलाई चाहिँ कहाँ इन्ट्रेस्ट छ त्यसमा चाहिँ गर्नुपर्छ। यहाँ साइन्समै आएर पनि धेरैजना म्यानेजमेन्टमा सिफ्ट हुने पनि छ होइन। अनि म्यानेजमेन्ट लिएर पनि अब कतिजनाले त रिग्रेट गरेर हुन्छ नि त नि, अब साइन्समा जानुपर्ने रहेछ भनेर। अनि त्यसैले अरूको प्रेसरमा नपरिकन आफैले चाहिँ अब कुन चाहिँ सब्जेक्ट चुज गर्ने त्यो चाहिँ हेर्नुपर्छ। अनि म चाहिँ एकचोटि मिड भ्याली कलेजै भिजिट गर्नु चाहिँ भनेर भन्छु।
मेरो नाम चाहिँ आंशिक रौजरा, म चाहिँ मिड भ्याली कलेजमा पढ्दैछु।
तपाईँले यही कलेज रोज्नु भएको छ, यसको कुनै कारणहरू, रिजनहरू, यो कलेजमा पढ्दा चाहिँ अन्तभन्दा यो फेसिलिटी रहेछ, यो इन्भाइरोमेन्ट राम्रो रहेछ भन्ने त्यो अनुभव थोरै भन्नुहोस्।
हजुर, यसमा आउने कारण चाहिँ धेरै छ। अब यताको फ्याकल्टीहरू धेरै राम्रो छ, टिचरहरू धेरै राम्रो हुन्छ, एक्सपिरियन्स हुनुहुन्छ। अब हाम्रो ल्याबहरू सबै कुरा राम्रो छ, वेल म्यानेजहरू छ। हाम्रो स्पोर्ट्सहरू पनि धेरै राम्रो छ, डिफ्रेन्ट गेम्स डिफ्रेन्ट कुरामा इन्भल्भ हुन सकिन्छ, डिफ्रेन्ट एक्टिभिटिजहरू छ। आफूलाई वेल डेभलप्ड गर्नको लागि पनि अब डिफ्रेन्ट प्रेजेन्टेसन्सहरू हुन्छ, स्पिच हुन्छ, एभ्री फ्राइडे अरू इसीहरू पनि हामीलाई गराइने गर्दछ। त्यसै गरी यो कलेजमा आएकोमा।
विद्यार्थीहरूलाई, एसईई दिएका विद्यार्थीहरूलाई चाहिँ केही सजेस्ट गर्न चाहनुहुन्छ?
अब एसईई दिएको विद्यार्थीहरूलाई चाहिँ अब सकेसँग मिड भ्याली आउनु, अरू कलेज पनि हेर्नु, अब सबैको बुझ्नु, फ्याकल्टी कस्तो छ बुझ्नु, उताको इन्भाइरोमेन्ट बुझ्नु। तर मेनली भन्दा चाहिँ मिड भ्यालीमा चाहिँ अब सब यहाँको टिचर्सहरू चाहिँ अलि फ्रेन्डली हुनुहुन्छ, वेल म्यानेज हुनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ, टिचिङ स्टाइल पनि सरहरूको पनि राम्रो छ। अब त्यति पढाइतिर मात्र नभएर अब डिफ्रेन्ट एक्टिभिटिजहरू गर्न सकिन्छ, स्पोर्ट्सतिर लाग्न सकिन्छ। अब सरहरूले बाहिर पनि लग्नुहुन्छ, डिफ्रेन्ट कुराहरूमा इन्भल्भ गराउनुहुन्छ त्यसको लागि।
तपाईँको अनुभवले चाहिँ विद्यार्थीहरू अब के पढ्ने होला भन्ने एउटा अन्यलता हुन्छ नि, कुन सब्जेक्टमा जाने होला भन्ने, तपाईँको अनुभवले चाहिँ के के कुरालाई ध्यान दियो भने चाहिँ सब्जेक्ट चुज गर्नलाई विद्यार्थीलाई सहज हुन्छ जस्तो लाग्छ?
अब
तपाईँले चाहिँ कसरी चुज गर्नुभयो कि यो कुरामा म यसरी चाहिँ अगाडि छु, यो सब्जेक्ट चुज छु भन्ने हिसाबको तपाईँको जसरी रोज्नुभयो नि त्यसै गरी कसरी रोज्दा चाहिँ सही होला?
हजुर, सब्जेक्ट त अब आफ्नो इच्छा अनुसार चुज गर्ने, अब पछि आफू के गरिन्छ भने त्यही हिसाबमा सब्जेक्ट चुज गर्नु पऱ्यो। अब फ्याकल्टी अनुसार चाहिँ अब साइन्स र म्यानेजमेन्टमा चाहिँ अब आफ्नो इच्छा अनुसार प्लस अब कतिको प्रेसर ह्यान्डल गर्न सकिन्छ। साइन्समा अलिक धेरै नै प्रेसर हुन्छ, म्यानेजमेन्टमा कम्पेरिटिभली अलिक थोरै प्रेसर हुन्छ। आफूलाई अब कम प्रेसराइज गर्न, त्यसो गर्नको लागि चाहिँ म्यानेजमेन्ट भयो। अब आफ्नो फ्युचर के गर्ने, कुनतिर फिल्डतिर लाग्ने, के गर्ने, त्यो हिसाबमा चाहिँ अब आफ्नो इच्छा अनुसार सब्जेक्ट चुज नै। अब प्यारेन्ट्सको प्रेसरमा चाहिँ नि सब्जेक्टहरू चुज नगरे नि हुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम प्रभा ठगुन्ना हो। म अहिले मिड भ्याली कलेजमा कक्षा 11मा पढिरहेकी छु।
अहिले एसईई दिएका विद्यार्थीहरूलाई अब कुन कलेज पढ्ने होला, कसरी सब्जेक्ट चाहिँ चोइस गर्ने होला भन्ने किसिमले अन्यलता हुन्छ अभिभावकमा पनि विद्यार्थीहरूमा पनि, तपाईँले के सजेस्ट गर्नुहुन्छ?
म चाहिँ अहिले भर्खरै एसईई दिनुभएको भाइ बहिनीहरूलाई चाहिँ अब आफ्नो भित्री इच्छा के छ, आफ्नो फ्यामिली प्रेसर, साथीहरूले के पढिरहेछ त्योभन्दा नि आफूले कसरी पढ्न सक्छु, आफ्नो फ्युचरको लागि के बेटर हुन्छ भनेर त्यो सबै कुराहरू ध्यान राखेर यो आफ्नो फ्युचरको कुरा हो, त्यसैले यसलाई चाहिँ एकदमै ध्यानपूर्वक डिसिजन लिनुहोस् भन्ने एडभाइस गर्दछु। अनि कलेज चुज गर्दाखेरि चाहिँ कलेजको सबै कुरा हेर्न एकदमै इम्पोर्टेन्ट छ, जसरी इन्फ्रास्ट्रक्चर, फ्याकल्टी, अनि त्यसपछि इसीहरूमा कति संलग्न हुन्छन्, अनि स्टडिज कस्तो छ, अनि त्यस्तै अरू धेरै कुराहरू।
तपाईँले यो कलेजमा तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ?
मेरो यस कलेजमा मेरो एक्सपिरियन्स चाहिँ एकदमै होलसम रहेको छ। यो कलेजमा आउन साथै एकदमै यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै फ्रेन्डली, वेलकमिङ रहेको छ। यहाँ आउने बित्तिकै मलाई त्यो नर्भसनेस त्यस्तो केही फिल भएको थिएन। सबैजनासँग एकदमै फेमिलियर फिल भयो, छिट्टै एड्याप्ट हुन सजिलो भयो। अनि यहाँ आएपछि मलाई एकदमै के भन्छ कन्फिडेन्ट पनि फिल भयो। अनि त्यसको साथसाथै म अहिले धेरै इसी एक्टिभिटिजहरूमा पनि के भन्छ पार्टिसिपेट हुँदैछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ प्रजित गौतम, म मिड भ्याली कक्षा 11मा अध्ययन गर्छु। अनि
एसईई दिएका विद्यार्थीहरू, अभिभावकहरू एउटा अन्यलमा हुन्छन्, अब के पढ्ने होला, कुन कलेज पढ्ने होला, कसरी चाहिँ आफ्नो करियरलाई पनि ध्यान दिएर कुन कलेज पढ्दा, कुन सब्जेक्ट पढ्दा कस्तो भविष्य बन्ला भन्ने किसिमको अन्यलता हुन्छ, के सजेस्ट गर्नुहुन्छ?
अहिले एसईई दिएको भाइ बहिनीहरूलाई चाहिँ अब उनीहरूको इच्छा के छ, उनीहरूलाई केमा इन्ट्रेस्ट छ, त्यसको लागि अब कलेज हेर्ने पहिला सुरु आफूले मजाले बुझ्ने अनि मात्र अध्ययन गर्नको लागि ठिक हुन्छ जस्तो लाग्छ। त्यसको लागि मिड भ्याली एकदम उनीहरूको लागि पर्फेक्ट छ। अब मिड भ्याली इसिए एक्टिभिटिज लगायत पढाइमा खेलकुदमा एकदमै राम्रो छ, अहिले हुँदै गएको छ।
तपाईँको एक्सपिरियन्स कस्तो? यहाँ सरहरूले या यहाँ कलेजभित्र बसेर बोलिरहनु पर्दा बोलिरहनु भएको छ या सत्यता छ?
ए सत्यता छ एकदमै। हामीलाई कसैले प्रेसर दिएर गरेको होइन, हामी आफै भनिरहेको छौँ।
यहाँ फिचर्सहरू थोरै बताइदिनु। यहाँ पढ्न आउने स्टुडेन्टहरूले यो यो फिचरहरू पाउँछ, जस्तो खेलकुदको लागि, एक्स्ट्रा एक्टिभिटिजको लागि यस्तो यस्तो गतिविधिमा हामी संलग्न भइरहेछौँ भन्ने तपाईँको जुन अनुभव छ नि त्यो बताइदिनुहोस्।
हाम्रो कलेजमा अब आफ्नै फुटसल छ, बास्केटबल ग्राउन्ड छ, भलिबल कोर्टहरू छ। यस्तै हाम्रो क्लबहरू छुट्टै छुट्टै गराएको छ। अब उनीहरूमा आफू आफूलाई स्टुडेन्टहरूलाई पार्टिसिपेट गराएर उनीहरूलाई त्यो क्लबको एकदम लिडरका रूपमा उनीहरू अगाडि बढ्दै जान्छन्।
एक्स्ट्रा एक्टिभिटिजहरू।
एक्स्ट्रा एक्टिभिटिजहरू बास्केटबल, फुटबल अनि क्रिकेट यिनीहरू टन्नै छन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब एसईई पढेका बाबु नानुहरूलाई म त एकचोटि के भन्छु भने कलेजहरू तपाईँ भिजिट गर्नुहोस्, त्यहाँका फेसिलिटी इन्फ्रास्ट्रक्चरहरू के छन्, टिचर टिमहरू कस्तो हुनुहुन्छ, टिचर टिम पनि ध्यान दिनु पर्यो, त्यहाँ हाइजिन कतिको मेन्टेन गरेको छ। अब कुनै कलेज कस्तो छ भने त्यो क्लासरुमहरू पनि लामो हुन्छ, त्यो टिचरले पनि धेरै बोल्नु पर्यो, जोडले बोल्नु पर्यो र विद्यार्थीहरूलाई पनि सुन्दाखेरि अब के बोलियो के बोलियो। हाम्रो त्यो क्लासरुमहरू पनि एकदम म्यानेज गरेर हामी बनाएका छौँ लामो अनुभव भएको कारणले। सो एसईईका बाबु नानुहरूलाई रिक्वेस्ट के छ भने एकचोटि भिजिट गर्नुहोस् हाम्रो मिड भ्याली कलेज भक्तपुर हस्पिटलको छेउमा, यहाँ आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्। क्यारियर काउन्सिलिङमा पनि हामीसँग थुप्रै उपायहरू छन्, त्यो के के चाहियो सबै हामी भनौँला। विद्यार्थी हजुरले बाहिर जुन जाने भन्नुभयो नि, त्यसको मैले के बुझाएको छु भने हाम्रो साइन्समा जति पनि स्टुडेन्ट एडमिसन हुन्छन्, फर्स्ट टार्गेट बच्चाहरूको हुन्छन् कि म कि त डक्टर बनाऊ कि त इन्जिनियर बनाऊ, फर्स्ट टार्गेट। अब त्यो 2 वर्षको ड्युरेसनमा पढ्दै जाँदाखेरि इन्डिभिजुअल केयर नपाएर एकाडेमिक क्वालिफिकेसन अलिक बिग्रियो, इन्डिभिजुअल केयर नपाएर। अब एकाडेमिक अलि बिग्रियो भन्ने त्यो म डक्टर बन्थेँ भन्ने सोच थियो। अब कम्पिटिसन पनि त छ, पैसा पनि 60 लाख 70 लाख तिर्नुपर्ने, अब त्यो धेरै पैसा चाहियो र एजुकेसन आफ्नो थोरै बिग्रेको छ। अब त्यो बिग्रेको कारणले अलि गाह्रो हुन्छ, त्यही भएर इजी एस्केप खोज्छन् क्या आजकलका बच्चा, बाहिर गइदिउँ न त, यहाँ त एक्सपोज हुने भयो नि त, म इन्ट्रान्स दिनेवाला थिएँ तर दिएँ भन्ने म पास भइन भन्ने त सोसाइटीले मलाई के भन्ला, मेरै मम्मी ड्याडीले मलाई के भन्नुहुन्छ, त्यसले गर्दाखेरि इजी एस्केपको बाटो रोज्छ। हामीले यसपालिदेखि 11बाटै के पनि गर्न खोजेका छौँ भने टर्मिनल इक्जाम हजुरको लिने जुन कलेजहरूले हुन्छन् त्यो 6वटा सब्जेक्टको मात्रै हो। हामी 11बाटै साइन्सका स्टुडेन्टहरूलाई फिजिकल ग्रुपको पनि जुन इन्जिनियरिङ इन्ट्रेस्टेड हुन्छन् र बायोलोजी जुन मेडिकल इन्ट्रेस्टेड हुन्छन्, त्यो इन्जिनियरिङ मेडिकल दुइटै ग्रुपको स्टुडेन्टलाई 6वटा इक्जाम सब्जेक्टको दिने नै भयो। एउटा इक्जाम हामी राख्दैछौँ इन्ट्रान्स बेस्डमा, त्यो आइओईको मोडेलमा इन्जिनियरिङको इन्ट्रान्स हामी प्रत्येक टर्ममा लिन्छौँ, प्रत्येक स्टुडेन्टलाई कम्पलसरी हो आउनै पर्ने, र कमन इन्ट्रान्स एक्जामिनेसनको बेस्डमा मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्नेलाई त्यो पनि हामी राख्दैछौँ। फर्स्ट टर्मदेखि लास्ट टर्मसम्म प्रत्येक स्टुडेन्टले मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स यहीँबाट प्र्याक्टिस गरेर गएको हुन्छ।
त्यस्तै सान इन्टरनेसनल एजुकेसनका चेयरम्यान डाक्टर सुभाष घिमिरेलाई हामीले एसईई दिएपछि विद्यार्थीहरूले कसरी कलेजहरू चयन गर्ने र हाम्रो शैक्षिक गतिविधिलाई कसरी निहाल्नु भएको छ र शैक्षणिक परिपाटीलाई कसरी हामीले परिवर्तन गर्न सक्छौँ, यो विषयसँग सम्बद्ध रहेर उहाँसँग गरिएको कुराकानी अब क्रममा।
कस्तो राम्रो कुरा सोध्नुभयो। अहिलेको तत्कालो क्वेसन्स पनि हो। हाम्रो शिक्षा चाहिँ कर्मकाण्डी भयो भन्ने कुरा छ। कर्मकाण्डी भयो जसले गर्दाखेरि भोलि मार्केटमा सेलेबल हुनु पर्यो, अहिले 21st सेन्चुरीलाई बिट गर्ने हुनु पर्यो। तर शिक्षामा हामीसँग चाहिँ शिक्षामा हामीले त्यसलाई प्रत्येक दिन जुन नयाँ सिस्टमहरू डेभलप भइरहेको छ त्यसलाई कसरी उसले चाहिँ होल्ड गरिराखेको छ, कसरी लिइराखेको छ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब हाम्रो कलेजको दृष्टिकोण हेर्नुहुन्छ भने चाहिँ हामीले अहिले भएको अवस्था नेपालमा हामीले के भनेका छौँ भने हामी यस्तो शिक्षा दिउँ जसले व्यवहारिक शिक्षा, भोलि उसले जब पाउनलाई, भोलि मार्केटमा सेलेब्रिटी हुनको लागि, मार्केटमा भोलि यहाँबाट त्यो मान्छे विदेश गयो भने त्यसले त्यही जुन शिक्षा उसले प्राप्त गरेको छ त्यही शिक्षा चाहिँ अनुसारको चाहिँ उसले जब प्राप्त गरोस् भन्ने दृष्टिकोणले हामीले नेपाली विद्यार्थीहरूलाई पनि प्र्याक्टिकली व्यवहारिक ज्ञान, त्यसैले हामीले भनेका छौँ शिक्षा, स्वास्थ्य, संस्कार हैन र के छ भने सिपमूलक हुनुपर्छ, संस्कार पनि हुनुपर्दछ, अनि मात्रै उसले सफलता प्राप्त गर्छ भने यी 5 सका कन्सेप्टमा लिएर आएको छ। हामी के भन्छौँ भने त्यो व्यवहारिक शिक्षा हुनुपर्छ। यदि व्यवहारिक भयो, प्र्याक्टिकल्ली भयो र उनले पढेका चिजहरू चाहिँ उनीहरूले व्यवहारमा उतार्न सक्ने भए र उनीहरूले त्यही हिसाबको स्किल डेभलप गर्न सकियो भने त्यो नेपालको लागि पनि बाहिर जानुपर्छ, पढ्न बाहिर जानुपर्छ भन्ने नै छैन, बाहिर गयो भने जब पाइन्छ, उनीहरूलाई खोज्न आउँछ भन्ने दृष्टिकोणले हामीले प्रिपरेसन गरिरहेका छौँ। अब यो प्रिपरेसन चाहिँ हामीले जसरी सुरुवात गरेका छौँ त्यो प्रिपरेसन अझै कम भइरहेको छ। हामी अझै बढाएर हामी के गर्न खोज्दैछौँ भने हरेक मान्छेलाई, हामीसँग ल पनि छ, हामीसँग म्यानेजमेन्ट पनि छ, हामीसँग साइन्स पनि छ भन्दाखेरि साइन्सका रिसर्चका कुरा अथवा साइन्सका बेसिक चिजहरू उनीहरूले एउटा फन्डामेन्टल ज्ञान भएर उनीहरू प्र्याक्टिकल बेसिसमा जाउन् भनेर हरेक कुरालाई चाहिँ प्र्याक्टिकल सिस्टममा हामीले डेभलप गरेका छौँ। चाहे त्यो आइटीको सिस्टम होस्, चाहे त्यो लको सिस्टम होस्, चाहे त्यो म्यानेजमेन्टको सिस्टम होस्, साइन्सको सिस्टम। त्यसले अहिलेको शिक्षा यदि व्यवहारिक भयो भने, प्र्याक्टिकल भयो भने, स्किलफुल भयो भने मलाई लाग्छ र त्यसले उनीहरूलाई राम्रो इन्कम जेनेरेट गर्न मद्दत गर्छ र जुन कुरा हामी ती स्किलफुल मान्छेहरू बाहिरबाट ल्याउनु परेको छ त्यो नेपालमै हामीले प्रडक्सन गर्न सक्यौँ भने मलाई लाग्छ बाहिर जानु पनि पर्दैन र बाहिर जाने अवस्था पनि रोकिन्छ र मान्छे नेपालमै बस्ने अवस्था सिर्जना। तर अब हाम्रो शिक्षा कर्मकाण्डी भएको कारणले गर्दाखेरि मान्छे बाहिर गइरहेका हुन् र त्यो जुन शिक्षा हामीले अपनाएर सान इन्टरनेसनल कलेजले जुन सुरुवात गरेको छ त्यो सुरुवातमा यदि सबै कलेजहरूले सुरुवात गर्ने हो भने पक्कै पनि मलाई लाग्छ यो समाधान हुन्छ।
विद्यालय शिक्षालाई सुधार गर्नुपर्छ, उच्च शिक्षालाई पनि सुधार गर्नुपर्छ, गरी खाने तरिकाको शिक्षा बनाउनुपर्छ भनेर विभिन्न बहसहरू चल्छ। अहिले सदनदेखि संसददेखि चिया चोकमा पनि त्यो बहसहरू चलिरहन्छ। सरकारको तर्फबाट नि यो यो कुरा भइदियो भने या कानुनमै चाहिँ यो यो कुराले चाहिँ केही गाह्रो भएको छ हामीलाई, त्यस्तो केही छ?
अब यो कति कुरा छन्। सरकार यदि शिक्षामुखी भइदिने हो भने सरकारले तीन कुरा भन्ने गर्दछु म। नेपालमा तपाईँले उद्योग बनाएर र मटेरियल चाइनाबाट ल्याएर अमेरिकाबाट ल्याएर नेपालमा एसेम्बल गरेर फ्याक्ट्री खोलेर कुनै फाइदा छैन। तपाईँले यहाँ अहिले इलेक्ट्रिसिटीको पनि विस्तार गरेर केही फाइदा छैन। तपाईँले बेच्ने ठाउँ एउटै मात्रै हो, तपाईँसँग भर्साटाइल ठाउँहरू छैनन्, धेरै ठाउँहरू छैनन्। तर नेपाल यस्तो देश हो, उर्वर भूमि भनेको एउटा हाम्रो पर्यटन विकास गर्ने मतलब असङ्ख्य सम्भावनाहरू छन् जसलाई अन्तर्राष्ट्रिय हब बनाउन सकिन्छ एउटा पार्ट। दोस्रो भनेको शिक्षाको हब बनाउन सक्ने ठाउँ हो यो। क्लाइमेटको हिसाबमा हरेक हिसाबमा एउटा शिक्षाको हब बनाउन सकिने र स्वास्थ्यको हब बनाउन सक्ने ठाउँ हो यो देश। यो देशमा यदि हामीले यति मात्रै गर्न सक्यौँ, शिक्षाको क्षेत्रमा गर्न सक्यौँ भने तपाईँलाई हामीलाई कहिले अभाव हुने छैन भन्ने मलाई लाग्छ। हामी अरू चिज जानुभन्दा बाहिरका मान्छेहरू नेपालमा आएर पढ्ने, बाहिरका मान्छेहरू स्वास्थ्यको सर्भिस लिन आउन सक्ने र पर्यटन घुम्न आउने, यी तीन कुरालाई हामीले विकास गर्न सक्यौँ भने हाम्रो देश आफै विकसित हुन्छ भन्ने कन्सेप्टको मान्छे हो म। त्यसैले गर्दाखेरि यदि सरकारले नीतिगत रूपमा यी तीन चिजमा फोकस गर्दा शिक्षा र यी चिजहरूलाई विशेष व्यवस्थापन गरेर, मैले भन्छु सरकारले गर्नुपर्ने, हामीलाई त माफियाको रूपमा सरकारले हेर्छ, सौताको रूपमा हेर्दछ सरकारले। सरकारले हेर्नुपर्ने विषय के थियो त भन्दाखेरि कसरी तिनीहरूलाई राम्रो वातावरण दिन सकिन्छ, अरूलाई शिक्षा क्षेत्रमा लगानी, स्वास्थ्य क्षेत्रमा लगानी गर्नेलाई अरूको 10%मा लोन छ, 8%मा चाहिँ ब्याजदर छ भने उनीहरूलाई 2% सफ्ट लोन दिनुपर्छ।
उनीहरूलाई ठुला ठुला इन्स्टिट्युसनहरू बनाउन अवसर प्रदान गर्नुपर्दछ। अब सबै बेला राम्रो आर्थिक अवस्था नहुन सक्छ भने त्यस्तो अवस्थामा सरकारले बुझेर त्यसलाई केही होल्ड गर्ने, सफ्ट तरिकाले हेर्न सक्ने अथवा ट्याक्समा केही मिना गर्न सक्ने, यी सब कुराहरूलाई यदि पोजिटिभ रूपमा सरकारले पार्टनरको रूपमा यदि यसलाई लैजान सकियो भने म सरकारलाई यही तपाईँको मर्यादित टेलिभिजन मार्फत म भन्छु, विकास गर्नलाई तपाईँले धेरै कुरा सोच्नै पर्दैन। तपाईँको यो तीन चिजले नै तपाईँको पूर्ति गर्छ। र शिक्षा तपाईँलाई अन्तर्राष्ट्रिय रूपमा अहिले तपाईँलाई मेडिकल कलेजमा बन्देज लगाइयो, मेडिकल कलेज तपाईँ शिक्षा, मेडिकल शिक्षामा तपाईँले इन्ट्रान्स लगाउनु भयो इन्डियन स्टुडेन्ट बाहिरका स्टुडेन्टहरूलाई, तपाईँ किन इन्ट्रान्स लगाउनुहुन्छ? पैसा लिनुहोस्, भर्ना गर्नुहोस्, पठाउनुहोस्, पढाएर राम्रो पढाएर पठाउनुहोस्। यदि पठाउनु भयो भने तपाईँको इन्कमको लागि, तपाईँ डलरको लागि तपाईँले खोज्न जानु पर्दैन थियो, आज तपाईँको अभाव हुँदैन थियो, तपाईँलाई गरिब देश पनि भन्नु पर्दैन थियो। यदि तपाईँलाई प्राइभेट सेक्टरलाई नै तपाईँले दिए भए त्यो पैसा त हामीसँगै बस्थ्यो, त्यो पैसा हाम्रो नेपालमै आउँथ्यो। अब तपाईँले साना साना र मटेरियल्स ल्याएर नेपालमा उद्योग खोलेर केही गर्न सक्नुहुन्न, तर यी कुरा त तपाईँलाई सिधै पैसा आउँथ्यो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, शिक्षा क्षेत्रमा यति ठुलो प्रस्पेक्ट छ, यति उर्वर भूमि छ नेपाल, यति क्लाइमेटले साथ दिएको छ यो देशमा, हामी यति अद्भुत देशमा बस्दछौँ र यी तीन चिज सरकारले विकास गरोस् र शिक्षाको क्षेत्रको, स्वास्थ्य क्षेत्रका, पर्यटन क्षेत्रको लाई एउटा अवधारणा बनाएर एउटा चाहिँ उनीहरूलाई कसरी विकसित गर्न सकिन्छ, यो क्षेत्रलाई कसरी लैजान सकिन्छ भनेर एउटा इन्टेन्सन बनाएर जसरी एउटा चाहिँ तपाईँलाई यो इलेक्ट्रिसिटीको, यो विद्युतको लागि चाहिँ उनीहरूले जसरी चाहिँ एउटा सफ्ट लोनको व्यवस्थापन गरे, त्यही व्यवस्थापन शिक्षा, स्वास्थ्य र पर्यटनमा भइदियो भने म तपाईँलाई भन्छु आजको 10 वर्ष हेर्नुहोस्, एउटा प्लान बनाओस् सरकारले, मलाई लाग्छ संसारका धेरै मान्छेहरूको पढ्ने एउटा गन्तव्य नेपाल हुनेछ, त्यो गन्तव्य ट्रिटमेन्ट गराउने गन्तव्य नेपाल हुनेछ र तपाईँको पर्यटनको गन्तव्य नेपाल हुनेछ। त्यसको लागि सरकारले, म अहिले तपाईँको मर्यादित टेलिभिजन मार्फत आह्वान पनि गर्दछु, यस विषयमा एकछिन सोच्नुहोस्।
पक्कै पनि शिक्षा महत्त्वपूर्ण विषयवस्तु हो। शिक्षालाई हामीले अन्तर्तहमा गएर केलाउनु पर्ने आवश्यकता देखिएको छ। शैक्षिक गतिविधि के कसरी सञ्चालन भएका छन् संस्थाहरूमा, त्यसलाई हामीले निहाल्नु पर्दछ र शैक्षिक गतिविधिहरू सैद्धान्तिक धार र व्यवहारिक धारमा के कस्तो सामञ्जस्यता रहेको छ, यसलाई पहिचान गरेर हामीले कलेज या स्कुलहरू पहिचान गर्न सक्नुपर्दछ र आफू के हो र आफू लक्ष्य के हो र आफूलाई अबको 10 वर्ष पछाडि कुन क्षेत्रमा देख्न चाहनुहुन्छ त्यो अनुरूप कलेज स्कुलहरू तपाईहरू पहिचान गरेर अगाडि बढ्न सक्नुहुनेछ, जसले गर्दा तपाईको करियर स्वदेश वा विदेश जहाँ भए पनि सुनिश्चित गराउन सक्दछ। तसर्थ कोरा किताबी ज्ञान मात्र होइन, व्यवहारिक धरातलमा ल्याउने संस्थाहरू हामीले बेलैमा पहिचान गर्न सक्नुपर्दछ। करियर निर्माण गर्नका लागि तपाई र हाम्रो हातेमालो सदा रहनेछ। करियर निर्माण गर्दा कुनै पनि अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएका छन् भने तपाईहरूले स्पेस फोके टेलिभिजन र करियर पाथ कार्यक्रमलाई सम्झन सक्नुहुनेछ। विभिन्न कन्सल्टेन्सीसँग सम्बद्ध समस्याहरू अथवा विद्यालय कलेजहरूसँग सम्बद्ध समस्याहरू, यी विविध समस्याहरूलाई हामीसँग तपाईहरूले सम्पर्क गर्नुहुनेछ, जसले गर्दा तपाईहरूलाई अगाडि बढ्नका लागि मार्ग प्रशस्त गर्ने देखिन्छ। आजको कार्यक्रममा हामीले यिनै विविध विषयवस्तुहरूलाई प्रस्तुत गर्यौं। आगामी अङ्कमा फरक विषयवस्तुका साथ तपाईहरूको करियरसँग सम्बद्ध सामग्री लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।